हाम्रो अर्थमा यस्ता छन् आजको समाचार। 22 अर्ब लागतको नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुङ छिचल्नको लागि स्विच थिचेका थिए। प्रधानमन्त्रीले स्विच थिचेपछि धादिङ र काठमाडौँ दुवैतर्फबाट खनिएको सुरुङ एक आपसमा छिचोलिएको हो। धादिङको सिस्नेखोला र काठमाडौँको चन्द्रगिरी नगरपालिका 1मा रहेको टोटीपाखामा सुरुङ जोडिएको छ। यसको लम्बाइ 2688 मिटर रहेको छ भने उक्त सुरुङ मार्गमा एक वर्षपछि नियमित रूपमा सवारी आगमन हुनेछ। यही वैशाख 16 र 17 गते काठमाडौँमा आयोजना हुन लागेको तेस्रो लगानी सम्मेलनको दुई दिने कार्यतालिका सार्वजनिक भएको छ। लगानी बोर्डको कार्यालयले दिएको जानकारी अनुसार पहिलो दिन उद्घाटन सत्रसँगै दुईवटा विशेष सत्र सञ्चालन हुनेछन्। नेपालमा लगानी अवसरको खोजी र नेपालमा लगानी भएका आयोजनाको सफलता सम्बन्धी दुईवटा सत्र पहिलो दिन राखिएको छ भने दोस्रो दिन तीनवटा समान्तर सत्र र हरेक सत्रमा तीनवटा समूहगत छलफल हुने बोर्डको कार्यालयले जनाएको छ। नारी बैंक लिमिटेडको 4,00,050 किता संस्थापक सेयर आजदेखि बिक्रीमा राखिएको छ। यस सेयरको न्यूनतम मूल्य प्रति किता 106 रुपैयाँमा निर्धारित गरिएको छ। बोलपत्र आवेदन पेश गर्दा न्यूनतम 10,000 किता र अधिकतम भने सम्पूर्ण किताका लागि आवेदन पेश गर्न सकिनेछ। सोमबार छापावाला सुनको मूल्य 700 रुपैयाँले बढेर 1,37,500 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको मूल्य 15 रुपैयाँले बढेर 1715 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। साताको दोस्रो दिन सेयर बजार 16.82 अङ्कले घटेर 2006.52 अङ्क बिन्दुमा आइपुगेको छ। आज 72,23,000 किता सेयर 2 अर्ब 79 करोड 75 लाखमा खरिद बिक्री भएको छ। कैलालीको चिसापानीमा 5 अर्बको लगानीमा जाल्पादेवी केबुल कार निर्माण सुरु भएको छ। केबुल कारको कुल लम्बाइ 3.1 किलोमिटर हुनेछ। केबुल कारमा 15वटा टावर र 34वटा गोन्डोला रहनेछन्। यो यात्रा करिब 10 मिनेट हुने जनाएको छ। केबुल कार दैनिक 6000 जना यात्रुलाई सेवा दिने क्षमताको निर्माण हुँदैछ। नेपाल पर्यटन बोर्डका कार्यकारी समितिको उपाध्यक्षमा रामप्रसाद सापकोटा कमल चयन भएका छन्। पर्यटन बोर्डका कार्यकारी समितिको सोमबार बसेको 368औं बैठकले बोर्ड सदस्य सापकोटालाई बोर्डको अध्यक्षतामा नियुक्ति गरेको हो। नेपाल वायु सेवा निगमले जहाज खरिद गर्न लिएको ऋण बापतको चैत मसान्तसम्मको 53 करोड 9,55,281 रकम भुक्तानी गरेको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार निगमले अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेका 2 न्यारो बडी र 2 वाइबडी जहाजको लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्वमध्ये 2 न्यारो बडी जहाजको 2080 चैत महिनाको किस्ता बापत पुरा र 2 वाइबडी जहाजको आंशिक गरी उक्त रकम भुक्तानी गरेको हो। अन्नपूर्ण क्षेत्रमा चालु आर्थिक वर्षको 9 महिनामा 1,44,675 विदेशी पर्यटक भित्रिएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका अनुसार गत साउनदेखि चैतसम्मको अवधिमा दक्षिण एसियाली मुलुकका 59,939 र अन्य मुलुकका 84,736 पर्यटकको अन्नपूर्ण क्षेत्रको भ्रमण गरेका हुन्। हङकङलाई पराजित गर्दै नेपाल एसिसी प्रिमियम कपको सेमिफाइनलमा प्रवेश गरेको छ। ओमानको अन इमिरेट्स क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले हङकङलाई 8 विकेटले पराजित गरेपछि समूह चरणको एक खेल अगावै समूह एबाट सेमिफाइनलमा पुगेको हो। नेपालले समूह चरणको अन्तिम खेल यही वैशाख 5 गते।